चाहिँ भैँसी किन्दैछ गाइस। न कत्रो पानी परेर बिजोग गराइदियो कि टिन लाउन पनि दिएन गाइस।
हामी दुवै बहिनी बग्राम जस्तो छ।
आगो भएको छ हेर्न सक्नुहुन्छ। म चाहिँ अग्नि भात मास्ने आगो तापे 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 अनि
फेरि भल त कति डरै डर ठुलो थियो।
हेलो एन्ड नमस्ते, सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि यतातिर सन्चै आराम नै छौँ गाइस। आज चाहिँ बिहान नै उठ्ने टाइम भएर म समातेको टिन चुइने होला त।
यो तल टिन तान्छ भने।
कुन तलको?
यो।
ए, चुइने छैन?
यो तान। यो वाइफाई तार रहेछ।
कहाँनिर छ वाइफाईको तार?
अलि उठा तान के? हो, त्यसरी।
यो सानो टिन तान्ने हो त।
त्यो तान भने। अलि यता राख।
कता?
यता।
यसलाई उता फर्काइदिने?
यता।
ल। अनि बिचमा छेड पऱ्यो त। मलाई चाहिँ कस्तो जाडो जाडो भएको जस्तो भएको छ। मम्मी चाहिँ यहाँ आगो बाल्नु भएको छ कि हेर्न सक्नुहुन्छ। म चाहिँ अग्नि भात मास्ने आगो तापे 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 अनि त्यसपछि अनि मुख धोएँ। मुख धुने बित्तिकै बाबाले बोलाउनु भएको थियो अनि म मोबाइल समातेर आइपुगेँ। हेर्नु, आज कस्तो पानी पर्ला जस्तो पुरै हावाहुरी चल्ला है गाइस, हेर्न सक्नुहुन्छ। कस्तरी बुटा हल्ले हन्। अनि आज पानी पर्छ कि खै के हुन्छ थाहा छैन गाइस। अब बाबाले बोलाउनु भयो। अब यहाँ पनि टिप्ला जस्तो गर्छ त यार, कस्तो हावाहुरी लागेको। इस, सबै चल्नु मान्छेलाई उडाएर लग्ला जस्तो गर्छ हौ हावा त। हावा लागेको हेर्नु त। इस, कस्तरी हावा लागेको छ गाइस। मैले कपाल पनि कोरेको छैन, बिहान म कपाल कोर्दैन है, सुरुमै भान्सा जान्थेँ, आज चाहिँ भान्सा गएको छैन। सो गाइस, अब एकछिन। गाइस, मम्मी चाहिँ यहाँ भान्सामा खाना बनाउँदै हुनुहुन्छ। हामी चाहिँ पर टिन लाउने ठाउँमा आएको थियौँ। हेर्न कत्रो पानी परेर बिजोग गराइदियो कि टिन लाउन पनि दिएन गाइस। के गर्नु, यस्तै छ। इसी बोटको यो के गरेको? ल, ठिक छ। कहाँ छ त आमा? हो, हजुर कहाँ जाने नि यो? गाइस, अब यहाँ चाहिँ कति हो मम्मी आज? आज तातो तातो केही खाम है। हेर्नु कस्तो चिसो गरे, म त बिस्तारामा गएर सुत्ने जस्तो भयो। मलाई जाडोले दगुर्या म। अनि कहाँ त्यतिखेर पछाडि ओढेको थिएँ त, अनि पानी पर्छै पर्दैन के थाहा हुन्छ। पर्छ जस्तो त लागिरहेको थियो। आज बिहान बिहान गएर पानी परेर कस्तो भयो, दुध पुऱ्याउनु जाने मान्छे पनि घरै छैन। सानो गाई त्यस्तै छ। सो गाइस, एकछिन।
सो गाइज, यहाँ के छ अरे, सबिता भल आएर, सबिता भल डुबिरहेछ ऊ। लो गाइज, यस्तो भएछ भलले गर्दा है, पुरै घाम पनि लाग्यो, भल पनि आइरहेछ, पानी पनि पऱ्यो। अनि सबिता लास्टै डर मानिन्छ सबिता चाहिँ। अनि सायद हामी दुवै बहिनी बग्राम जस्तो छ। अँ यार है। अनि हेर्न सक्नुहुन्छ ऊ सबिता त्यस्तरी गरिछ। त्यो यहाँ राजेन्द्र छिटो हेर्नु, सबितालाई म लिन जान्छु। राजेन्द्र पनि आयो त्यहाँबाट, छिटो ला समात। अनि आइज ल छिटो, म समात ल्याउँछु कि सबितालाई। आयो यहाँ दुगुर्दै आएको छु राजेन्द्र चाहिँ। अनि ल यस्तरी देखा यस्तरी। अनि
सो गाइस, हाम्रो दिदी चाहिँ हेर्नु भएको छ, हामीले चाहिँ उतारिसक्नु।
सो गाइस, मैले त धौ धौ तरेँ, अलि डर रहेछ गाइस। यत्रो भलाइको झन् बढ्दै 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 गएको छ कि गाइस, झन् भल बढिरहेछ। अनि धौ धौ आयो यार, सब उ भयो, भिजीको कपडा पनि अलिअलि। अब चाहिँ घर जानुपर्ने हुन्छ। यत्रो भल आयो, घाम लाग्यो होला, यत्रो भल आयो गाइस, यत्रो घाम लाग्यो, यत्रो भल आइदियो। बिहान यति त एकैछिन त परेको थियो है पानी, कस्तो भल आइदियो यार। अँ क्या यार, मलाई के भन्थ्यो, पानी पऱ्यो होला यसरी कसरी आयो भन्थ्यो, मैले अलिक सानो पानी परेर आयो, कति छिटो आइगयो त घरे के। मुझे बहुत हंसी आई थी, हंसी। एंड हमारे गांव में भल आ चुका है और हम जा रहे हैं घर पे। और मेरी बहन है पीछे, मुझे लेने के लिए आई हुई थी। भाइ, अलि डह्रो छ है।
डर रहेछ कि अब त। खुट्टाको तलतिर तलतिरबाट के के जाने रहेछ।
अँ के आधी अघि नै आधी बाटोसम्म आयो हो सुरुमा, अनि त्यसपछि फेरि डह्रो जस्तो मान्यो, अनि त्यसपछि ऊ यो बाटोसँग झ्याउ हुन्छ भने अनि त्यतिखेर बोलाएको के, अगाडि बोलाएको थिएँ भल आयो भने त।
अँ, मैले सुनेको थिएँ, अनि त्यो म अनि मोबाइल खै, मोबाइल भने।
अनि सो गाइस, बल्ल बल्ल तल्ल तर्यो। मैले त बाबालाई बोलाउने निर्णय गरिसकेको थिएँ, बाबालाई बोलाउनु परेन। अनि धौ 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 खोला तर्यो, टोट्रो मार्दा कति डह्रो रहेछ,
बोला भन्थेँ मैले त अनि धौ।
कति डह्रो रहेछ अनि खोला पनि। होइन।
यति यति आउँथ्यो दिदीको, मेरो यति यति आउँछ।
पुरै माथि गएको थियो।
यहाँ यहाँसम्म आइगयो त्यो, यहाँ यहाँसम्म।
दिदीको त्यहाँ आउँछ अनि मेरो यहाँ आउँछ। यहाँ।
ये बकरी क्या कर रहे हैं यहाँ पे? मैं खोला तर के आ चुकी हूँ। यहाँ हमारी बहन यहाँ काम कर रहे हैं, टीन लगा रहे हैं दोनों।
हेलो।
किन भल तर न, कति डह्रो डह्रो खोला थियो, धौ धौ आए, कति डह्रो खोला थियो।
कत्रो ठुलो खोला। एक्लै आयो भने त तान्न मजा आएन कि।
हमारी भैंस है यहाँ पे। यहाँ पे ये दोनों टीन लगा रहे हैं। के भयो, भएन?
बिग्रियो।
त्यो बिचमा प्वाल परे त। सो गाइस, यिनीहरू चाहिँ टिन लगाउँदैछन्। यो चाहिँ उल्टो चप्पल लगाएको गाइस, उल्टे उल्टे त होइन, उल्टे।
हाम्रो बकरी का पाखा इधर है।
ये हमारे पीछे पीछे आज चल रहा है। बत्ती आ रहेछ त, बत्ती अघि नै आएको थिएँ म वहाँ पुग्ने बेलासम्म, स्कुलभन्दा तल पुगेर आएको थिएँ। सो गाइज, अब चाहिँ एकछिन रेस्ट सेस्ट गर्छ, अनि त्यसपछि भेटौँला। सो गाइज, आज चाहिँ मैले बिहान बिहान उ के भन्छ भिडियो बनाएँ होइन। अहिले चाहिँ दिउँसो बिर्सेको थिएँ, बनाएको थिइनँ। म चाहिँ फाटो गएको थिएँ भैँसीहरू चराउन, अनि त्यसपछि आएँ भर्खर भर्खर गाइज, भर्खरै आएँ। त्यहाँ हामीले चाहिँ बिहान के के गऱ्यौँ भनेपछि टिनको पाता ठोकेँ होइन, माथि चढेको थिएँ म गाइज, तर भ्लग चाहिँ बनाएको थिइनँ त्यतिखेर गाइज। अनि हाम्रो दिदी चाहिँ के गर्नु लाग्नुभएछ खै, चारो सारो हालेर आउनुभएछ हाँसलाई। ए, यसलाई किन हालिदिनु भयो त?
खाना भनेर भित्र हेरिरहेको थिएँ आफ्नो भाइ बहिनीलाई, अनि हालिदिएँ।
हो, यसलाई पनि हालिदिनु भएछ चारो। तर यो के भन्छ, यो चारोले बहुत छिटो बढ्ने रहेछ नि होइन। आजभोलि बल्ल पखेटा भरिन ला होइन। सो गाइज, म चाहिँ यिनीहरूलाई चराएर ल्याएँ। यो पुन्टोलाई त, यो पुन्टोलाई त हेर न, यो दुध खानु आमाले दुधै खान देखाएन गाइज यो पाठोलाई होइन। कस्तो ज्ञानी छ कि, कस्तो मायालु छ गाइज। अनि यसलाई चाहिँ खानै दिन्न के यो, कस्तो ओगतिलो छ यो पाखरो, खानै दिन्न दुध त। अनि हेर्नु यस्तै छ। हामीले चाहिँ त्यहाँ टिनको पाता सब लगायौँ गाइज। अनि त्यो चाहिँ अब त्यहाँ माथि उगडा हाल्न छ, अनि अलिअलि गरेर आउनु छ, थोरै थोरै। अब धेरै खासै त छैन, अब थोरै थोरै गरेर आउनु छ। अनि मेरो कपडा हजुर धोइदिनु भयो मम्मी?
हाँ? ए मेरो कपडा मम्मीले धोइदिनु रहेछ। आज मकै खाने हो? मकै मम्मी आज मकै पोलेर खाम है। उ त्यो भाखान के जस्तो लाग्यो है कोसा कोही कोही लिएर आऊँ? अलिअलि भाखान के? मैले त ख्याल गरिनँ नि त मम्मीजी। गाइज म चाहिँ यस्तै हो होइन, भ्लग चाहिँ यस्तै यस्तै हुन्छ, खासै त हुँदैन। अनि आज चाहिँ मकै भएको छन् कि भनेको हामीले भएको छैन न भन्नुहुन्छ। हिजो अस्ति म पठाइदिन्थेँ, हिजो भन्दा हिजो पठाइदिन्थेँ बर्दिया नम्बर अनि चाहिँ कोलपुर भन्नुहुन्थ्यो। म चाहिँ यो कोसो हेरेर भए कि भनिरहेको छु कि गाइज, थाहा छैन यिनीको कोही कोही ठुल्ठुला कोसा छन् कि गाइज, भए कि भनिरहेको छु, खै के पो भएको छ थाहा छैन। अनि हाम्रो चाहिँ अब यहाँ चाहिँ यो भयो नि गाइज, मैले बोलेको खासै ठुलो सानो हुन्न कि गाइज, यस्तो बोल्नै सकेको छैन। हाम्रो यहाँ बोडी फल्न लाग्थ्यो, बोडी पनि फलेको छैन कि छ्या। बोडीको तरकारी त खान पाइन्थ्यो नि, बुटोभरि रहेछ गाइज। अनि हामी चाहिँ काउली थियो नि त, काउली चाहिँ कस्तो भएछ भनेपछि हेर्न सक्नुहुन्छ, काउली जति सब हेर्नु है। मैले भन्थेँ नि फेरि कस्तो राम्रो भएर फलेको थियो भनेर नि मम्मीले चाहिँ हिजो अस्ति यहाँबाट यसरी टिपेर ल्याएर अनि माइजूलाई पठाइदिनु भयो। राम्रो छ काउली चाहिँ। पछि जुन बिचमा फलेकोलाई किरा लागेर पुरै उ भएको थियो गाइज। अनि पछि चाहिँ अहिले फलेको रोप्न चाहिँ पहिले रोपेको, पछि उ भएको हुन्छ नि फक्रेको हो त्यो चाहिँ। तर सिमी भने के भने त्यो सिमी पनि रहन्छ गाइज। एक छाक दुई छाक सिमी खाएँ, त्यसपछि त सिमी पनि हराएछ, केही केही छैन, त्यस्तै छ। अब यो फालेर अब फेरि कहिले फालेर फेरि तरकारी लगाउने, मकै नै लगाउँछौँ हामीले गाइज, अरू त लगाउँदिनँ, मकै नै लगाउँछौँ हामीले। क्यामेरा मकै मात्रै हो, अनि हामीले मकै नै लगाउँछौँ। बिलौती कस्तो राम्रो फुल फुलेको छ, बिलौती फलेपछि आउनु होला हाम्रो घर खान। यो चाहिँ कस्तो राम्रो मिठो खाले बेलौती हो गाइज। अब चाहिँ फलेर पाकेपछि चाहिँ खाने हो, होइन, फलेर पाकेपछि चाहिँ खानुपर्छ गाइज। अनि आउनु होला हाम्रो घरतिर बेलौती खान, सस्तै पाकेको हुन्छ कि। यहाँ पनि छ एउटा बुटो, एउटा फेरि घर अगाडि पनि छ एउटा, त्यहाँ पनि छ, तिनवटा बुटा छन् गाइज, तिनवटा, दुईवटा होला देखाऊ, तिनवटा बुटा छन्, तिनवटा। अनि खान आउनु होला हाम्रो घर बेलौती। हाम्रो कान्छी चाहिँ त्यहाँ भैँसी दुहुन लागेको छ गाइज, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। इस, तर देखेको छैन नि खासै त गाइज, अनि त्यही पनि खासै त देखेको छैन। त्यो चाहिँ भैँसी दुहुन लागेको छ गाइज, म चाहिँ यता छु। सो गाइज अब एकछिनपछि